भन्दा अगाडि 2-4 दिन अगाडि कुरा भएको थियो।
नेपाल आउँदैछु, म घर आउँदैछु भनेर भन्नुभएको थियो।
हजुर।
मानिस हराएको सूचना छ। चामबहादुर कुमाल जो भारतको सिमलाबाट नेपाल फर्कँदै हुनुहुन्थ्यो, नेपाल फर्कँदै गर्दा हरिद्वारसम्म आउँदा उहाँको श्रीमतीसँग फोन संवाद भएको थियो। म चाहिँ हरिद्वारसम्म आइपुगेँ, नेपाल फर्कँदैछु भनेर उहाँले फोन गर्नुभएको थियो। त्यसपछि एकाएक बेपत्ता हुनुभयो। पीडा हुन्छ है।
यताबाट आउनुहुन्छ कि उताबाट आउनुहुन्छ कि?
भएको एउटा मात्र श्रीमान,
हजुर सर।
छोराछोरीहरू सबै बाहिर हुनुहुँदैछ है, एक्लै बस्नुहुन्थ्यो त्यही पनि।
हजुर हजुर, कहिले त देउरानी घर सोध्छु, भोलि नन्द घर सोध्छु सर।
नरुनुहोस् दिदी, नरुनुहोस्, हामीले खोजी कार्य प्रयास गरिदिन्छौँ सबैतिर। कतै नेपाली दाजुभाइले कतै देख्नुभयो भने कतै खबर गरिदिनुहुन्छ, पिर नगर्नु होला है दिदी, भेटिनुहुन्छ है, भेटिनुहुन्छ।
हुन्छ हुन्छ बा, हुन्छ। त्यति चाहिएछ सर मलाई, दिन भेटिदिनु होला, कोही छैनन् घरमा।
एक्लै एक्लै बस।
हजुर, बजार आउँछु नि, यताबाट आउनुहुन्छ भन्ने लाग्छ, उताबाट आउनु भन्ने लाग्छ, घर बस्दा साँझ आउनुहुन्छ कि बिहान आउनुहुन्छ कि भन्ने लाग्छ सर। के गर्ने सर, सम्पर्कमा आइदिनु होला बस, मलाई त्यति आशा छ सर।
भनेपछि 6 महिनादेखि उहाँले कमाएको पैसाहरू केही बोक्नु भएको थियो र त्यस्तो केही घटना घट्यो कि भन्ने पनि लाग्छ हजुरलाई?
लाग्छ सर, त्यो हरिद्वारमा लाग्छन्।
त्यो पनि हुन
हजुर, हरिद्वारमा चोर भन्ने हुन्छ, त्यही शङ्का छ सर।
केही भयो कि भन्ने तपाईँलाई आशंका छ है?
के भयो? हजुर, हजुर, मलाई त्यही आशा छ, हुनुहुन्न होला भन्ने लाग्छ सर मलाई।
त्यस्तो नसोच्नुहोस् दिदी, त्यस्तो नसोच्नुहोस्। केही कारणवश केही भयो होला, कतै हुनुहुन्छ होला है, त्यस्तो नसोच्नु। केही दिन मात्रै भएको छ, सम्पर्कमा आउनुहुन्छ, भेटिनुहुन्छ, पिर नगर्नु होला है दिदी। हामीले पनि खोजी कार्य गरिदिन्छौँ, पिर नगर्नु होला है। है, माया गर्नुहुन्थ्यो श्रीमानले, धेरै माया गर्नुहुन्थ्यो,
हुन्छ। हजुर हजुर, इन्डियाबाटसम्म त साँझ बिहान दिउँसो गरिरहनुहुन्थ्यो फोन।
फोन गरिरहनुहुन्थ्यो, राम्रो व्यवहार थियो, कहिले झै झगडा कहिल्यै गर्नु भएन।
हजुर, अहिले हजुर, कहिले कसो गर्नुहुन्थ्यो, त्यही पनि हानपिट भएन सर।
श्रीमान श्रीमान सामान्य विवाद हुन्थ्यो, तर त्यस्तो उहाँ चाहिँ कसैसँग गइहाल्ने, यसो भुलिहाल्ने भन्ने थिएन, उहाँको राम्रो व्यवहार थियो है।
हजुर हजुर।
अनि श्रीमानले कहाँ हराउनु भयो श्रीमान?
श्रीमान हरिद्वारदेखि हराउनु भयो हो।
हरिद्वारबाट।
हजुर, हरिद्वार नास्ता खान लानु देखाउनु भयो, फोन गऱ्यौँ, त्यसको बाद बन्दै भयो सर।
भनेपछि सिमलाबाट फर्किँदै हुनुहुन्थ्यो, हरिद्वार आइपुगे, म नास्ता खाँदैछु भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर, त्यसको बाद सम्पर्क हुनुहुन्न,
लगत्तै सम्पर्कविहीन हुनुभयो, कति बेलै नै हुनुभयो?
बिन हुनुभयो त्यहाँबाट। हजुर, न त साँझ नाइटमा चढ्छु भन्नुभएको थियो, त्यसो भए थाहै छैन, चढ्नुभयो कि चढ्नु भएन कि त्यो मलाई थाहा छैन सर।
घोराही उपमहानगरपालिका 13 कलमघारी उहाँको ठेगाना हो र चामबहादुर कुमालको मैले फोटो पनि राखिदिएको छु। भिडियोको स्क्रिनमा तपाईँले फोटो पनि देख्न सक्नुहुन्छ र परिवारको फोन नम्बर र मिडियाको फोन नम्बर पनि छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र खोजी कार्यमा सहयोग गरिदिनु होला। धेरै नेपाली दाजुभाइहरू जो हुनुहुन्छ सिमला आसपासमा, हरिद्वार आसपासमा जति नेपाली दाजुभाइहरू हुनुहुन्छ, कतै कसैले कुनै हालतमा चामबहादुरलाई तपाईँ कतै देख्नुभएको छ, देख्नुहुन्छ भने कृपया परिवारको सम्पर्कमा ल्याइदिन प्रयास गरिदिनु होला। नजिकको प्रहरी कार्यालयसम्म पनि खबर गरिदिनु होला। म यो विनम्र अनुरोध गर्न चाहन्छु।